पछिल्लो समयमा नेपाली कांग्रेसको पनि एमालेकरण हुन थाल्यो। कुन अर्थमा भने मान्छे धेरै भए, मान्छे धेरै भएपछि ठाउँ दिन पाइएन, ठाउँ दिन नपाइसकेपछि अब हामीले विभिन्न ठाउँमा चाहिँ जसलाई हामी राजनीतिक नियुक्ति भनेर भन्छौँ, त्यो राजनीतिक नियुक्ति गर्ने ठाउँमा हाम्रा केही मान्छेहरू लगेर राख्ने कुरामा हामी यहीँभित्र प्रतिस्पर्धा हुन थाल्यो। त्यो प्रतिस्पर्धामा पनि गुट हाबी हुन थाल्यो, किनकि दिमागमा त के आउने भने अधिवेशन आउने हो। मैले फलाना मान्छेलाई दिएँ भने अर्को पटकको अधिवेशन, किन सबै कुराको केन्द्रमा त अधिवेशन छ, नेतृत्व चयन गर्ने कुरा छ। त्यसो भए पार्टी के हो त भन्दा मैले त्यस सुरुदेखि भन्दा आएको हाम्रो पार्टी कस्तो हुन थाल्यो राजनीतिक दलहरू भने वडाको मान्छेले गाउँको मान्छेलाई हेर्छ, गाउँको मान्छेले क्षेत्रकोलाई, क्षेत्रकोले जिल्लाकोलाई, जिल्लाकोलाई केन्द्रकोलाई, अलि पछि मैले महामन्त्रीलाई हेर्ने भयो, महामन्त्रीले सभापतिलाई हेर्ने भयो, सबै माथि फर्क्यो। यो माथि फर्केको पार्टीलाई तल फर्केको बनाउनु पर्यो, भित्रतिर फर्केकोलाई बाहिरतिर फर्केको बनाउनु पर्यो। हामी कांग्रेस मास बेस पार्टी भन्छौँ नि, के हो मास बेस पार्टी भनेको? मास बेस हामी लेभी तिर्छौँ, क्रियाशील सदस्यको लेभी तिर्छौँ हामी। हाम्रो पार्टीको रेजिमेन्टेड खालको मेम्बरसिप छ, जो पाए त्यो मेम्बर हुन पाउँदैन, क्रियाशील सदस्य हुनुपर्छ। सर्टेन उमेर पुगेपछि, सर्टेन वर्षपछि मात्र हामी पार्टीको लागि एलिजिबल हुन्छौँ। अर्थात् यो त्यो तरिकाले हेर्ने हो भने मास बेस्ड होइन। कुनै पनि क्याडर बेस्ड पार्टी जस्तो हुन्छ हामी पनि ठ्याक्कै त्यस्तै छौँ। तर पनि क्याडर बेस्ड पार्टीको त्यस्तो खालको चरित्र हुँदै गर्दा पनि यो मास बेस्ड किन भएको हो भने आम पार्टी सदस्यहरूले, जुन गुरुदाईले भन्नुभयो, आम पार्टी सदस्यहरूले त्यो स्वामित्वको अनरसिपको भावना राख्न पाएको र सबैले मेरो पार्टी भन्नु पाएको, को पोजिसनमा छ भन्ने कुराको धेरै ठुलो अर्थ नभयो, पोजिसनको कुरा टेक्निकल कुरा हो। यो बनाउनका निम्ति म उहाँको कुरासँग 100% सहमत छु। यो बिजनेस एज युजुअल सानोतिनो कुरा गरेर हुँदैन। यो पार्टीलाई अब कम्प्लिटली तलतिर फर्काउनुपर्छ, कम्युनिटीतिर फर्काउनुपर्छ, सोसाइटीतिर फर्काउनुपर्छ, सोसाइटीको पार्ट बनाउनुपर्छ। जसले गर्दा चितवनमा राजेश्वर खनाल पार्टी सभापति भएको मान्छे पार्टी सभापति भनेको त जिम्मेवारी हो। यहाँ तल सयौँ मान्छे चितवनको नेपाली कांग्रेसको साथीहरू बस्नुभएको छ, पार्टीमा काम गर्ने साथी बस्नुभएको छ। त्यो प्रत्येक साथीले म आफूले समाजमा गरेको कामसँग जोडिएको आर्जन गरेको प्रतिष्ठा सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा स्थापित गर्न सकियो भने बल्ल त्यसपछि यो न्याय अन्यायको कुराको सन्दर्भमा एउटा बाटो पक्रन सकिन्छ। नभए यो समस्या रहिरहेको छ। भोलि म पार्टी सभापति भइदिइरहन्छ,
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
भोलि हामी जो भए पनि रहन्छ। किन रहन्छ भने हाम्रो पार्टी, हामी यो कुनै व्यक्तिको मात्र समस्या हो, यो सिस्टमिक कुरा हो। मैले गिरिजाप्रसाद कोइरालाको पनि हेरेँ नजिक भएर, त्योभन्दा पहिला त हामी केटाकेटी नै थियौँ। मैले सुशील कोइरालाको नेपाली कांग्रेसमा म केन्द्रीय सदस्य भएर हेरेको, मैले शेरबहादुर देउवाको पार्टीको पनि अहिले म महामन्त्री भएँ, त्योभन्दा पहिला केन्द्रीय सदस्य थिएँ। त्यसैले व्यक्तिको कुरा मात्र होइन रहेछ यो। हाम्रो जुन डिजाइन गरेका छौँ, पार्टी संरचना जसरी बनाएका छौँ, पार्टी संरचनालाई सत्तासँग जसरी जोडेका छौँ र पार्टी भनेको इलेक्सनको मेसिन जसरी बनाएका छौँ, यसबाट बाहिर कसरी ल्याउने भन्ने प्राज्ञिक बहस पनि आवश्यक छ, बौद्धिक बहस पनि आवश्यक छ। र पार्टीलाई हामीले चाहिँ सानो घेराको कब्जाबाट समुदायमा लिएर जाने कसरी, फर्काउने कसरी, पार्टीको मेम्बरसिपहरू बराबर भई पार्टीको सभापति भनेको पार्टीको जिम्मा पाउने भनेको टेक्निकल कुरा हो भने मात्र बनाउन सक्यो भने अब त्यसपछि के हुन्छ, प्राध्यापक डाक्टर यज्ञ अधिकारीलाई तल बसेको एउटा केटोले हेर्दै गर्दा वा केटीले हेर्दै गर्दा, नौजवानले हेर्दै गर्दाखेरि म पनि यज्ञ अधिकारी हुन पाए हुन्थ्यो, यतिको मान सम्मान मैले पाए हुन्थ्यो भन्ने लाग्छ। अब तल बसिरहेको मान्छे आज एक कोठामा आयो भने उसले के भन्छ भने हामी सम्मान गरेका छौँ, यत्रो पुस्तक लेखेका छौँ, सारा गरेका छौँ, तर लेख्नेले पनि भनेको छ, बोल्नेले पनि भनेका छौँ, के भनेको छ भने बिचरा यज्ञ सर कठै, पार्टीले पनि केही दिएन भनेर भन्यो त त्यो तल आउने मान्छेले के लाग्छ भने यज्ञ अधिकारी किन बन्ने हो? जबकि नेपाली समाजलाई, काङ्ग्रेसलाई त एउटा यज्ञ अधिकारी चाहिएको छ कि 100वटा चाहिएको छ? हामीलाई त सयौँ यज्ञ अधिकारी चाहिएको छ नि। अनि यज्ञ अधिकारीलाई कठै बिचरा मात्र हामीले भन्दै गयौँ भने कठै हो बिचरा हो भने यज्ञ अधिकारी किन बन्ने त मान्छे अब? तर जबकि हामीलाई त यो यज्ञ अधिकारी जस्तो हुनुपर्छ, यस्तो मान प्रतिष्ठा यस्तो आर्जन गरेर जीवनमा निष्ठाको राजनीति कहीँ कतै कहिले नझुकेर भन्ने स्थिति कसरी निर्माण गर्ने हामीले? यो अलिकति बहस यतातिर नलैजाउँ भन्ने मलाई लागेको अर्को मेरो आग्रह हो। त्यसपछिको अर्को विषय जसमा यहाँ मुख्य रूपमा डाक्टर यज्ञ प्रसाद अधिकारीसँग हामीले सबैभन्दा बढी जोडेर कुरा चर्चा गर्ने विषय भनेको पहिला हामी प्रजातान्त्रिक समाजवाद भन्थ्यौँ, अहिले हामीले लोकतान्त्रिक समाजवाद भन्छौँ। नेपाली कांग्रेस पार्टीको सिद्धान्त पनि हो, यो सन्दर्भसँग जोडेर आएको छ। यसमा केही कुरा राख्छु र अलिकति कुरा टुङ्ग्याउँछु पनि। नेपाली कांग्रेस पार्टीको संस्थापक नेता बीपी कोइराला, जननायक बीपी कोइरालाको जतिको प्रभाव पनि हाम्रो पार्टीमा, नेपाली समाजमा पनि आजसम्म कसैको छैन। हाम्रो पार्टीमा त स्वाभाविक रूपमा रहने नै भयो। बीपी कोइरालाको पुस्ताले नेपाली कांग्रेस पार्टी स्थापना गरिसकेपछि पार्टीको सिद्धान्त के हो त भन्दै गर्दाखेरि राष्ट्रियता, लोकतन्त्र, समाजवाद हाम्रो आदर्श पनि हो, हाम्रो सिद्धान्त पनि हो।
आदर्श भनिसकेपछि एउटा परिकल्पनाको कुरा भयो, सिद्धान्त भनिसकेपछि त सिद्धान्तसँग त निश्चित भएर कार्यक्रम बन्नु पर्यो, सिद्धान्तको कसीमा कुनै पनि ठिक कुरा ठिक हो कि बेठिक हो भनेर हेर्नु पर्यो। यसरी जाँदै गर्दा बीपी कोइरालाले खास गरिकन समाजवादका सन्दर्भमा त्यसको पनि दुईटा पाटो राखेर हेऱ्यो भने त्यसको एउटा आदर्शको पक्ष के हो त समाजवादमा भनेर भन्दै गर्दा त्यो व्यक्तिको स्वतन्त्रता हो, समृद्धि हो, समानता हो, समान अवसर हो। त्यसको राजनीतिक पक्ष के हो त? राजनीतिक पक्ष भनेको फेरि व्यक्तिको स्वतन्त्रता हो, व्यक्तिको छनौटको अधिकार हो, व्यक्तिको सर्वोच्चता हो, विधिको शासन हो भन्ने कुरामा त हामी प्रष्ट भयो, कुनै अलमल छैन। तर समाजवादको आर्थिक दृष्टिकोण के हो त भन्ने सन्दर्भमा मैले आफूले यज्ञ अधिकारी मैले पढेको, जगदीश चन्द्र पोखरेल मैले पढेको लगायतको यो पुस्तामा जो जोले यसको बारेमा लेख्नुभयो, बोल्नुभयो, हामी उहाँहरू नै पढ्दै सुन्दै प्रत्येक पिँढी हामीले पढेको, पढ्दै सुन्दै हामी हुर्किएको। उहाँहरू सबैमा पनि सबभन्दा बढी प्रभाव कसको छ भन्दा बीपीकै प्रभाव छ, जुन स्वाभाविक हो। यसमा पनि केही कुराहरू एकदम प्रष्ट छ। आर्थिक दृष्टिकोणका सन्दर्भमा पनि व्यक्तिको स्वतन्त्रता सबभन्दा महत्त्वपूर्ण कुरा हो, स्वतन्त्र व्यक्तिले प्राप्त गर्ने अवसरको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा रह्यो। यहाँसम्म पनि ठिक छ। तर योभन्दा तल आइसके पछाडि यो कुरा प्राप्त गर्नको निम्ति हुनुपर्ने आर्थिक कार्यक्रम चाहिँ के हो भन्ने सन्दर्भ आइसके पछाडि भने हामी कहीँ न कहीँ गएर अड्किएका छौँ। त्यो अड्किनुको एउटा कारण बीपीप्रतिको असीम श्रद्धा छ। त्यस कारणले गर्दाखेरि बीपीले के भन्नुभएको छ भन्ने वरिपरि हाम्रो बहसहरू छन् जुन एकदम स्वाभाविक हो। तर के कुरा हामीले बिर्सेका छौँ भन्ने मलाई लाग्दछ र त्यस कारणले गर्दा पनि म योग्य अधिकारीले अझै लेख्नुपर्छ, अझै पढाउनुपर्छ, अझै प्रशिक्षित गर्नुपर्छ भन्ने कुरा म राख्न खोजेको हुँ। किनभने त्यहाँ गएर अड्किएको छ। किन अड्केको छ भने बीपी कोइराला आफै पनि हेर्नुहोस् त ल, तन्नेरी हुनुहुन्छ, पार्टी खोल्नुहुन्छ, आन्दोलन क्रान्ति गर्नुहुन्छ, त्यसपछि पार्टीभित्रका झैझगडा छन्, प्रधानमन्त्री बन्नुहुन्छ, जेलमा जानुहुन्छ, निर्वाचनमा जानुहुन्छ, त्यसपछि गइसके सशस्त्र क्रान्ति गर्नुहुन्छ, सशस्त्र क्रान्ति बिसाउनुहुन्छ, फेरि देश फर्कनुहुन्छ, यो एउटा आन्दोलनको प्रारम्भ गर्नुहुन्छ। यो बिचमा बीपी कोइरालाले प्रारम्भदेखि लेख्नुभएकोदेखि लिएर जेल डायरी लगायतका कुराहरूलाई मिहिन ढङ्गले हामीले हेऱ्यौँ भने आर्थिक कार्यक्रमको सन्दर्भमा हामी 17 सालको बीपी एउटा पाउँछौँ, 28-29 सालको बीपी एउटा पाउँछौँ। 33 सालतिर बीपी फर्कँदै गर्दाखेरि बीपी गान्धीको प्रचुर प्रभाव, साना कुरा चाहिन्छ, नेपाली समाजको बारेमा आफ्नो अध्ययन, आफ्नो दृष्टिकोण बोकेर फर्कनुहुन्छ। बीपी कोइराला स्ट्याटिक एक ठाउँ अड्किने मान्छे नै होइन, मैले बुझेको, मैले पढ्दै जाँदै गर्दाखेरि इभल्भ हुँदै जाने एकछिन एकछिन। अब बीपीको एक्सटेन्सन गरौँ ल एकछिन। ठ्याक्कै 2081मा बीपी कोइरालाको त्यसपछिको अर्को विषय जसमा यहाँ मुख्य रूपमा डाक्टर यज्ञ प्रसाद अधिकारीसँग हामीले सबैभन्दा बढी जोडेर कुरा चर्चा गर्ने विषय भनेको पहिला हामी प्रजातान्त्रिक समाजवाद भन्थ्यौँ, अहिले हामीले लोकतान्त्रिक समाजवाद भन्छौँ। नेपाली कांग्रेस पार्टीको सिद्धान्त पनि हो, यो सन्दर्भसँग जोडेर आएको छ। यसमा केही कुरा राख्छु र अलिकति कुरा राख टुङ्ग्याउँछु पनि।